तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। आज पनि संसदमा प्रतिपक्षीको अवरोध, बैठक भोलिसम्म स्थगित। भिजिट भिसा प्रकरण संसद खोल्न कांग्रेसले राखेको प्रस्ताव रासपाद्वारा अस्वीकार। मुस्ताङका च्याङ्राका भुवाले बजार पाएपछि पशुपालक खुसी। सप्तकोशीमा विपद उद्धार अभ्यास गर्दै गर्दा सशस्त्रका 2 प्रहरी बेपत्ता। साताको अन्तिम दिन नेप्से परिसूचक 5.79 अङ्कले घट्यो। भारतमा भागदौड हुँदा 11 जनाको मृत्यु, 50 जना घाइते। बुटोलको सभ्य नगरमा बिना दर्ता मेडिकल सञ्चालन, एकै दिन 6 वटामा तालाबन्दी। लगानी बोर्डका 64औं बैठक, मुक्तिनाथ केबलकार परियोजनाको लगानी स्वीकृत। ग्लोबल आइएमई बैंकद्वारा इभी चार्जिङ स्टेसन सञ्चालन। गाजामा इजरायली हमलामा 10 जनाको मृत्यु। चीनको युनानमा 5 म्याग्निच्युडको भूकम्प। हङकङसँग मैत्रीपूर्ण फुटबल खेल्दै नेपाल। फिल्म मनोहरको नयाँ पोस्टर, नीति र विनिस्याको अँगालोमा पल। संयुक्त अरब इमिरेट्स युएई जाने नेपाली श्रमिकको तलब बढ्यो। लुम्बिनीमा 3 वर्षमै 10 अर्ब राजस्व संकलन गर्ने महत्वाकांक्षी प्रक्षेपण सरकारलाई हस्तान्तरण। एकै पटक 11 कानून तथा नीति ल्याउने तयारीमा स्वास्थ्य मन्त्रालय। छलफलमा जुटे माधव नेपाल सहित एकीकृत समाजवादीका नेताहरू। मेरो राजनीतिक करियर समाप्त पार्न ओलीको चाहना हो, माधव कुमार नेपाल। उपाध्यक्ष सापकोटा पक्राउ पर्ने डरले माओवादी संसद खोल्न तयार भयो साई। आज दिनभरिको मुख्य मुख्य समाचार सुन्नुभयो त? सुन्नुभएको छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला।